हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज भने हामी समता घरेलु लघुवित्तको बारेमा कुराकानी गर्नेछौँ। समता घरेलु लघुवित्तले चाहिँ एफपिओ बाँडफाँडको मिति तय गरेको छ र यस समता घरेलु लघुवित्तको एफपिओ चाहिँ तपाईँलाई पर्ने सम्भावना कतिको रहेको छ, कतिजनाले चाहिँ आवेदन दिएका छन्, आवेदक मध्ये कतिजनाले एफपिओ प्राप्त गर्न सक्नेछन्, कतिजनाको हात चाहिँ रित्तो हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिम समय हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश र विभिन्न कम्पनीहरूले निष्कासन गर्ने आइपिओ, एफपिओ, राइट सेयर र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। समता घरेलु लघुवित्तको एफपिओ शुक्रबार अर्थात् कार्तिक 30 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलका अनुसार शुक्रबार बिहान 9 बजे आफ्नै कार्यालय नारायण चौक नक्साल काठमाडौँमा एफपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। समता घरेलुको एफपिओ हात पार्न भने भाग्यकै भर पर्नुपर्नेछ, किनभने यसको एफपिओमा मागभन्दा 60.62 गुणाले बढी आवेदन परेको छ। सिडिएसका अनुसार एफपिओमा अन्तिम दिनसम्म 14,34,389 जनाले 2,13,29,890 किताका लागि आवेदन दिएका थिए, जस मार्फत 2,13,29,79,000 रुपियाँ सङ्कलन भएको हो, जुन मागभन्दा 60.78 गुणा बढी आवेदन परेको हो। समता घरेलु लघुवित्तले कार्तिक 12 गतेदेखि 20 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,50,904 किता एफपिओ बिक्री खुल्ला गरेको थियो र यसको एफपिओमा भने 35,090 जनाले मात्रै 10-10 किताका दरले एफपिओ हात पार्नेछन्। सोही मध्येका 4 जनाले थप एक एक किता सेयर प्राप्त गर्न सक्नेछन्। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। क्रेडिट रेटिङ संस्था एग्रा नेपालले यस एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको जनाउने एग्रा स्क्योर रेटिङ B- प्रदान गरेको छ। एग्रा नेपालले 2081 साउन 25 गते यो रेटिङ दिएको हो। यो रेटिङ 2082 साउन 21 गतेसम्म बहाल रहनेछ। एग्रा नेपालले मूल्याङ्कन गरेको रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको संकेत गर्दछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो समता घरेलु लघुवित्तको एफपिओको बाँडफाँडको मिति तय भएको बारे। यस समता घरेलु लघुवित्त वित्तीय संस्थाले चाहिँ शुक्रबार भोलि अर्थात् कार्तिक 30 गते एफपिओ बाँडफाँड गर्ने भएको छ। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलका अनुसार शुक्रबार बिहान 9 बजे आफ्नै कार्यालय नारायण चौर नक्साल काठमाडौँमा एफपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। यस समता घरेलु लघुवित्तको एफपिओमा आवेदन दिएका 14,34,389 जना मध्ये जम्मा 35,090 जनाले मात्रै 10-10 किताका दरले एफपिओ हात पार्नेछन्। सोही मध्येका 4 जनाले थप एक एक किता एफपिओ हात पार्नेछन्। बाँकी करिब 14 लाख आवेदकको हात भने रित्तो हुने भएको छ। यस कम्पनीको एफपिओ हात पार्न भने भाग्यले साथ दिनुपर्नेछ। भाग्यले साथ दिएको खण्डमा भने तपाईँले 10 किता प्राप्त गर्न सक्नुहुनेछ। कम्पनीले कार्तिक 12 गतेदेखि 20 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,50,904 किता एफपिओ बिक्री खुल्ला गरेको थियो, जसमा आवेदन भने 60.62 गुणा बढी आवेदन परेको थियो र आवेदकको माग अनुसार 2,13,29,890 किताको लागि आवेदन परेको थियो, जस मार्फत 2,13,29,89,000 रुपियाँ सङ्कलन भएको थियो, जुन मागभन्दा 60.78 गुणाले बढी हो। अब 14 लाख आवेदक मध्ये भने 35,090 जनाले मात्रै 10 किताका दरले यस कम्पनीको एफपिओ हात पार्नेछन् र बाँकी 14 लाख आवेदकको भने हात रित्तो हुने भएको छ। यदि तपाईँलाई भाग्यले साथ दिएको खण्डमा भने तपाईँले यस कम्पनीको एफपिओ 10 किता प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो समता घरेलु लघुवित्तको एफपिओ बाँडफाँडको मिति तय भएको बारे। यसमा चाहिँ कतिको आवेदन परेको छ, तपाईँले पाउने सम्भावना कति रहेको छ, आवेदक मध्ये चाहिँ कतिजनाले चाहिँ 10 किताका दरले यस कम्पनीको एफपिओ प्राप्त गर्न सक्छन् अथवा तपाईँलाई पर्ने सम्भावना कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।